हेलो नमस्ते हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले नयाँ भिडियो लिएर आएको छु हैन। आजको मेरो खानाको मेनु चाहिँ भात छ, सादा भात छ, अनि यो चाहिँ रुख गोलभेडाको अचार, अनि यो चाहिँ मुलाको अचार छ, यो चाहिँ खसीको मासु, अनि यसमा चाहिँ मैले ब्रोकाउली र सीफुडहरू चाहिँ मिक्स गरेर यसरी भुटेको छु। अनि यसमा चाहिँ मेरो चिकन छ, चिकनको तरकारीलाई पनि यसरी हल्का गरी भुटेको छु, झोल चाहिँ हालेको छुइनँ हैन। अनि यसमा चाहिँ मेरो मुसुरीको दाल, अनि मेरो ड्रिङ्क्समा चाहिँ बबल टी लिएको छु। ल आज पनि यो मेरो दिउँसोको खाना हो हैन। आज चाहिँ एकदम भरपुर इन्जोय गरेर खाँदैछु मेरो खाना। हजुरहरूले पनि हेरेर एकदम इन्जोय गरिदिनु होला, अनि सबै लाइक सब्सक्राइब सबै गरिदिनु होला भन्दैछु। भन्दै म चाहिँ अब मेरो खाना स्टार्ट गर्छु। ल म चाहिँ ड्रिङ्क्सबाट गर्छु। आज गर्मी गर्मी छ है हङकङमा, त्यो भएर ड्रिङ्क्सबाट सुरु गरेँ। हजुरहरूले चाहिँ मेरो भिडियोलाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जसले हेर्नु भएको छैन उहाँहरूले पनि हेरेर सब्सक्राइब लाइक सबै गरिदिनु होला। धन्यवाद। यो मटन चाहिँ अस्ति नेपालबाटै लिएको हो, अझै सिद्धिएको छैन, सिद्धिएको छैन, यस्तो मिठो छ यो मटन। अन्त कस्तो राम्रो बोसो र छाला। यो चाहिँ अक्टोपसलाई काटेको। एकदमै मिठो, नेपालको खसीको मासु साह्रै मिठो।
खुर्सानी टोक्नु पऱ्यो। रातो कस्तो राम्रो हेर्नुहोस् न। मैले अचारमा चाहिँ खास खुर्सानी थोरै हालेको छु। चड्डी। सानो सानो प्राउन।
मिठो पर्छ। कुखुराको खुट्टा। मलाई चाहिँ कुखुराको खुट्टा चाहिँ मिठो लाग्छ। यो चाहिँ यस्तो स्टिकी हुन्छ नि त, कस्तो अर्कै कस्तो मिठो हुन्छ कि।
अरू हजुरहरू चाहिँ मैले चाहिँ खाना चाहिँ खाइसकेँ होइन। त्यो दुई तिन पिस चाहिँ गाह्रै भयो खानालाई, दाल र यो धेरै भएछ। एकदमै इन्जोय गरेर एकदम फुल भयो है हजुरहरूलाई यति। ल मैले चाहिँ खाना चाहिँ एकदम सिनिक सानिक गरेर खाएँ। सिनिक सानिक भन्दाखेरि यो चाहिँ अलिकति उब्रिरहेछ। अनि यो दाल चाहिँ धेरै भयो खान सकिनँ होइन। अरू चाहिँ एकदम इन्जोय गरेर एकदम यमी भयो होइन। मेरो आजको यो चाहिँ लन्च एकदम मिठो भयो, इन्जोय गरेर खाएँ। हजुरहरूले पनि एकदम मेरो भिडियोलाई इन्जोय गरेर हेरिदिनुहोस् होला होइन। अनि अरू पनि मैले यस्तो नयाँ भिडियोहरू लिएर आउनेछु भन्दै आज यति नै भन्दै बिदा चाहन्छु। See you next video हजुरहरू।